हामी चाहिँ यता पोखरा जाने साइडमा छौँ। त्यो पारीको बाटो देखिरहनु भएको छ हजुरले, गाडी गुडिरहेको। त्यो चाहिँ नारायणघाटबाट काठमाडौँ जाने गाडीहरू हुन्। यो चाहिँ हो जो बाटोमा गाडी गुडिरहन् त्यो हो। हामी चाहिँ वारिपट्टि फिस्टल रेस्टुरेन्टमा खाना खाइयो। साह्रै भोक लागेको थियो, खाना खाइयो। अहिले करिबन 2, 2:15 हुन थालिसक्यो। अब अगाडि कस्तो छ, अगाडि बनिरहेको छ जस्तो छ, हेर्दै जाउँ। यहाँ चाहिँ यत्रो यो माथिबाट काटेर बाटो यहाँ पुरा गरेको रहेछ। यस मिहिनेत चाहिँ धेरै छ यो बाटोमा। बाटो पनि 4 लाइनको बाटो सर्रै छ अहिलेसम्म। हामी चाहिँ बन्दीपुर आइसक्यौँ। अब बन्दीपुर जाने बाटो नजिकै आइपुग्यौँ। यहाँसम्म चाहिँ वहाँबाट मुगलिनबाट एकदम सर्रै आइयो, धेरै मिनट पनि लागेन। यहाँ लगभग 15-20 मिनटमा यहीँ नै आइयो। यस्तै बाटो हुन्छ। अब हामी पोखराको यात्रा चाहिँ कन्टिन्यू छ। अब भर्खरै खाना खाएर यता लाग्यो। बाटो चाहिँ अब यता चाहिँ अहिले राम्रो सर्रै छ भन्ने चाहिँ सुनेको छु। बनेपछि चाहिँ म चाहिँ गएको छैन। अब हेरौँ कस्तो छ। यहाँ चाहिँ ठिकै छ, पिचै छ अहिलेसम्ममा। उता बाटो नयाँ बन्या बाटो पनि एकदम राम्रो छ, सरर छ भन्ने छ। अब हेर्दै जाउँ कस्तो हुन्छ। सरर बाटो भन्ने यसमा भिडियोमा देखिएको थियो, तर अब यही रहेछ। जे होस् बाटो चाहिँ 4 लाइनको यत्तिकै बाटो भए त कति लाग्ला पोखरा जानु त 1.5 घन्टामा पुगिहाल्छ नि। तर अब जताकतै यस्तो छैन होला, कस्तो छ हेर्दै जानुपर्छ। बन्दीपुरदेखि अलिकति बाटो अलि बनाउँदै रहेछ यहाँ सम्पन्न भइरहेको रहेछ। उता चाहिँ एकदम फिलिल्ल रहेछ। अब यो बन्दीपुरदेखि यहाँ लगभग 1 किलोमिटर एकदम जीर्ण अवस्थामै रहेछ। अब यसपछि चाहिँ राम्रै आउँछ कि बाटो भन्ने देखिया छ उता माथितिर। यात्रामा यस्तै हो, यात्रा गर्दा कहिले राम्रो बाटो कहिले नराम्रो बाटो पनि हिँड्नुपर्छ। तर जे होस् पहिलाको तुलनामा अहिले मुगलिनदेखि पोखरा बाटो एकदम राम्रो छ। ठाउँलाई के भन्छ,
यहाँबाट चाहिँ गोर्खा जाने बाटो। अँ, माथि होइन, त्यही त माथि भनेको।
तलपट्टि
अब यहाँबाट चाहिँ गाइस यो चाहिँ गोर्खा जाने बाटो हो।
अन छ क्यामेरा, यता गोर्खा,
हामी अब पोखरा जाने।
यता गोर्खा, यता गोर्खा।
यो बाटो चाहिँ
अब हामी चाहिँ सिधै जानु
पुरै गोर्खा जाने।
के बजार हो?
आबु खैरेनी बजार।
अब
हामी चाहिँ अहिले आबु खैरेनी बजारमा छौँ। यहाँबाट आबु खैरेनी बजार भन्ने यही हो। अब यहाँबाट हामी अलमोस्ट पोखराको नजिक नजिक आइपुग्यौँ। जे होस् मुगलिनबाट पोखरालाई यात्रा सहज रूपमै भयो। अलि थोरै थोरै ठाउँमा कता कति ठाउँमा बाटोहरू बन्न बाँकी रहेछ ल, तर अलमोस्ट सबै सिद्धिसकेको रहेछ बाटो। धेरै सजिलो भएर रहेछ अहिले पहिलाभन्दा। म चाहिँ एक वर्ष पहिला आएको थिएँ होला, एक डेढ वर्षै भएको थियो होला। अहिले आउँदा अहिले एकदम राम्रो बाटो सररै आइयो। लगभग हामी 2:30 बजीतिर हिँडेको हो मुगलिनबाट, अहिले 4:30, 4:25 भयो। अब हामी केही मिनटमा चाहिँ पुग्छौँ होला। धेरै ऊ छैन, दूरी छैन जस्तो लाग्छ मलाई। बाटो जे होस् अहिले पोखरा जाने बाटो चाहिँ मुगलिनबाट पोखरा राम्रो रहेछ। हामी अहिले दमौली बजारमा पुग्यौँ। दमौली बजारमा चाहिँ बाटो अहिले निर्माण भइरहेको रहेछ। बाटो एकदम अप्ठ्यारो छ यहाँ। अब उता त सजिलै आइयो। यहाँ दमौलीसम्म राम्रै बाटो रहेछ, तर अब यहाँ चाहिँ उता चाहिँ कस्तो छ अब हेरौँ। यहाँ चाहिँ एकदम पुरै गाडी नै नछिर्ने गरेर पुरै जाम गरेर आएको छन्। यस्तो पनि पुरै जाम छ, बाटो जाम गरेर आएछ। हान्छ कि अब यो गाडीले छुन्छ कि डर लागिसक्यो मलाई त।
डबल वे नै यता आउने बाटो गरिरहेको छ।
उता रोक्या रोकै छ। फाइनली हामी अब पोखरा पुग्यौँ। अब सेती नदी क्रस गर्दैछौँ, पुलमाथि छौँ अहिले हामी।
पोखरा स्टेडियम अगाडि।
अब पोखरा स्टेडियमको अगाडि छौँ हामी। अब यहाँदेखि बजार सुरु हुन्छ पोखराको। अब आजको यात्रा हाम्रो यहीँ पोखरासम्मै हुन्छ। पोखरामा लेक साइडमा गएर हामी चाहिँ बस्ने काम हुन्छ। भोलि हाम्रो घुमघाम हुन्छ। फेरि घुमघामको भिडियो पनि म सबै देखाउने नै छु तपाईँहरूलाई। अब यो सेती नदीको पुल मात्रै छ, तर नदी चाहिँ कहाँ छ देखिँदैन फेरि यहाँ। यता काम पनि धमाधम भइरहेछ। यता बजारतिर अलि बाटोहरू त्यति राम्रो बनिसकेको रहेछ। बरु उता हाइवेतिर चाहिँ राम्रो देखियो, यता बजारतिर लागेपछि अलि बिग्रिएको गन्डाङ गुडुङ बाटो रहेछ। अब हाम्रो गन्तव्यको आज पोखरा नै भयो। अब यहाँ गाडीको चाप पनि धेरै बढिसक्यो अब बजार क्षेत्र आएर।
खतरा।
सम्पूर्ण दर्शकमा फेरि पनि मेरो नमस्कार छ। आज हाम्रो यात्रा दुःखम सुखम सिद्धियो। अब फाइनली पोखरा बजारमै पुग्यो। अब लेक साइडमा गएर हाम्रो बसाइ हुन्छ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला।
फेरि पनि यस्तै रमाइला भिडियोहरू लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला। धन्यवाद।